फिल्म निर्देशक सुदर्शन थापा पक्राउ परेका छन्। उनी राजधानीको कमल पोखरी क्षेत्रबाट सोमबार पक्राउ परेका हुन्। फिल्म रामायणको छायाङ्कनमा रहेको समयमा थापालाई पक्राउ गरेको हो। थापालाई मालिगाउँबाट पक्राउ गरेर प्रहरी वृत्त बौद्धमा पठाएको हो। फिल्म प्रसाद 2 को विषयमा थापालाई केही महिना अगाडि नै पक्राउ पुर्जी जारी भएको थियो, तर थापा लामो समयसम्म प्रहरीको आँखा छल्दै भागिरहेका थिए। उनी विरुद्ध प्रहरी वृत्त बौद्धमा परेको उजुरीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जानकारी दिएका छन्। आपराधिक विश्वासघात गरेको आरोपमा निर्माता सुदर्शन बस्नेतले थापा विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपैयाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा प्रसाद 2 का निर्देशक हुन्। थापाले केही समय अगाडि अभिनेता अनमोल केसीलाई आपराधिक विश्वासघातको जाहेरी दिएर पक्राउ समेत गराएका थिए। उनी अहिले आफै सोही प्रकारको मुद्दामा पक्राउ परेका छन्। थापालाई म्याद थपका लागि जिल्ला अदालतमा ल्याउने तयारी समेत रहेको बुझिएको छ।